आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थबहसमा स्वागत छ। म विष्णु पोखरेल। सरकारले शुक्रबार मात्रै 21 खर्ब 24 अर्बको भीमकाय बजेट सार्वजनिक गर्यो। यो बजेटमा पुँजीगत खर्चतर्फ झन्डै 4.5 खर्ब छुट्याइएको छ। सरकारले समृद्धिका नारासहित विकासका तीव्र अभिलाषा देखाए पनि यतिखेर निर्माण क्षेत्र भने एउटा निर्माण होलिडेको अवस्थामा छ। इन्धन लगायत विभिन्न निर्माण सामग्रीको मूल्य वृद्धिका कारण यतिखेर आयोजनाहरूको लागत 30 देखि 60% सम्म वृद्धि भएको निर्माण व्यवसायीहरूको भनाइ छ। यस्तो अवस्थामा भीमकाय बजेट आउनु र पुँजीगत खर्च हुन नसकेको अवस्थामा अहिलेको अवस्थामा हेर्दा चालु आर्थिक वर्षमा पनि 30% भन्दा बढी पुँजीगत खर्च हुन सकेको देखिएको छैन। यस्तो अवस्थामा आगामी आर्थिक वर्षमा सरकारले खर्च कसरी बढाउन सक्ला? निर्माण व्यवसायीहरू बढ्दो लागतका कारण अहिले नै काम नगर्न असक्षम भइरहेका छन् भने उनीहरू कसरी सक्षम बन्लान् र कसरी विकासको रफ्तार अगाडि बढ्ला? आज हामी यो विषयमा कुराकानी गर्नेछौँ र हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष रवि सिंह। आउनुहोस्, उहाँसँग कुराकानी अगाडि बढाउँ। स्वागत छ तपाईँलाई।
धन्यवाद विष्णुजी।
बजेट सरसर्ती हेर्नुभयो होला, सरकारले 22 खर्बको झन्डै 21 खर्ब 24 अर्बको बजेट सार्वजनिक गरेको। यो बजेट कस्तो लाग्यो तपाईँलाई?
अब
सपना, यथार्थ, विकास निर्माणका हिसाबले?
विकास निर्माणको हिसाबले त हामीलाई उत्साहित हुनुपर्ने ठाउँ त्यति म देख्दिनँ। एउटा नेपाली नागरिकको हैसियतले, एउटा उद्योगीको हैसियतले हामीले कुरा गर्दै जाँदाखेरि यो सरकारले केही यो करका दरमा हेरफेर गरेर उद्योगहरूलाई पनि उद्योगको चाहिँ जुन लाग्ने भन्सार छ, भन्सार महसुलमा कमसेकम एक तहको दरबन्दी घटाएको छ। त्यसले गर्दाखेरि केही रूपमा चाहिँ सकारात्मकै छ। तर निर्माण उद्योगीको हैसियतले जुन हामीले एक्सपेक्ट गरेका थियौँ र हामीले सुझाव दिएका थियौँ, कुल बजेटको कम्तीमा पनि 40% पुँजीगत खर्च हुने गरेर बजेट भयो भने सरकारले आफ्नो लक्ष्यहरू प्राप्त गर्छन्। त्यसै पनि अहिले वर्तमान परिवेशमा यो परिमार्जित बजेटको 25% भन्दा बढी थपिएको बजेट छ र हाम्रो जुन आय छ त्यो आयले नै साधारण खर्च धान्न नसक्ने अवस्था छ। त्यो साधारण खर्चमा जुन हिसाबले कटौतीहरू हुने एक्सपेक्टेसन भएको थियो, त्यो एक्सपेक्टेसनलाई चाहिँ मिट गरेको छैन यो बजेटले। हुन त अत्यधिक दबाबमा मुलुकको अर्थतन्त्र छ, कर्मचारीको 21%ले तलब वृद्धि भएको छ, त्यो सकारात्मक पक्ष हुँदाहुँदै पनि अन्य खर्चहरू कटौती जुन परिमाणमा हुनुपर्ने थियो त्यो परिमाणमा नभएको र पुँजीगत खर्चलाई 40% नभए पनि विगतका वर्षहरूमा भन्दा चाहिँ थप छुट्याउनु पर्ने जुन आवश्यकता थियो त्यो आवश्यकता अनुसार चाहिँ नछुट्याएको भएर यो पूर्वाधार क्षेत्र चाहिँ चलायमान हुन्छ, मुलुकको अर्थतन्त्र चलायमान हुन्छ भनेर हामीले भन्छौँ।
यो जस्तो यो अहिलेको अवस्थामा हामी आउँला, समग्र बजेटले तपाईँहरूले राहत दियो कि दिएन? राहत कतै पाउनुभयो?
एउटा निर्माण कम्पनीको हिसाबले, निर्माण व्यवसायको हिसाबले त कुनै राहत पाएको छैन, तर एउटा सामान्य उद्योगी व्यवसायको हिसाबले, नागरिकको हिसाबले चाहिँ केही राहत भएको छ। जस्तो 5 लाखको सीमालाई 10 लाख गरिएको छ, त्यसबाट धेरै तल्लो आय भएका जनतालाई राहत हुने काम भएको छ र उपल्लो वर्गलाई पनि 10% आयकरमा जुन कमी गरेको छ त्यसले राहत भएको छ, राहत नभएको होइन, राहत भएको छ।
आयकर सीमा।
तर जुन हिसाबले अर्थतन्त्र चलायमान हुन्छ अब भनेर रूपान्तरकारी योजनाहरूमा चाहिँ एकदम फोकस कुनै पनि योजनाहरू चाहिँ प्राप्त भएको छैन।
अहिले त तपाईँहरू एउटा किसिमले आन्दोलन जस्तै भनौँ न निर्माण होलिडेमै हुनुहुन्छ नि। विकासका आयोजना, किनभने जब इरान र अमेरिका बिचको जुन युद्ध भयो, पेट्रोलियम पदार्थको मूल्य तीव्र रूपमा बढेपछि अहिले आयोजनाहरू प्राय ठप्प जस्तै छन्, होइन? यो अवस्थामा यसलाई
विष्णुजी, हामी आन्दोलनमा होइन, हामी चाहिँ के छ भन्दाखेरि हामी काम गर्न सक्ने सामर्थ्य राख्दैनौँ।
घोषित नभए पनि काम नगरेस् त अघोषित रूपमा भए हुन्छ।
अहिलेको अत्यधिक मूल्यवृद्धि, इन्धनमा भएको अत्यधिक मूल्यवृद्धि र बिटुमिन जन्य पदार्थमा भएको अत्यधिक मूल्यवृद्धि र केही आयातित निर्माण सामग्रीमा भएको अत्यधिक मूल्यवृद्धिको कारणले गर्दाखेरि र महँगीको मारले चाहिँ हाम्रा आयोजनाहरू अहिले शिथिल बनेको छ। हाम्रो क्षमताको 10% मात्र हामी सञ्चालित छौँ, 90% जति आयोजनाहरू चाहिँ सञ्चालनमा आएको छैन।
भनेको तपाईँहरूले
जुन आयोजनाहरू छ एकदमै हात उठाएको अवस्था हो, हामीले गर्नै सक्दैनौँ।
भनेको हात उठाएको अवस्था हो।
किन भन्दाखेरि जुन मूल्यमा हामीले काम गर्नुपर्छ त्यो मूल्यमा चाहिँ काम गरेर हामीले भुक्तानी लिएर हाम्रो आपूर्ति चक्र, मजदुर र अन्यलाई हामीले भुक्तानी गर्न सक्दैनौँ।
अब यहाँनिर कस्तो कन्फ्लिक्ट देखियो भनेपछि सरकारले 7% आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। त्यही 7% आर्थिक वृद्धि पुर्याउन झन्डै 22 खर्बको बजेट ल्याएको छ, सिलिङभन्दा पनि धेरै माथि पुगेर। अब तपाईँहरू हात उठाएर बसेको अवस्था छ, पुग्छ?
अब हामीसँग अरू कुनै चोइसै छैन। जस्तो अन्य मुलुकका यो मूल्य समायोजन गर्ने जुन हाम्रो छिमेकी राष्ट्र भारतमा, श्रीलङ्कामा, बङ्गलादेशमा, पाकिस्तानमा जुन हिसाबले सरकारले मूल्य समायोजन गरेको छ त्यही हिसाबले सरकारले मूल्य समायोजन गरेको भए यो वर्ष पनि हामी काम गर्थ्यौँ। तर हामी त काम गर्न किन सक्दैनौँ भन्दा हामीले काम गरेर पाएको भुक्तानीबाट हामीले भुक्तानी दिन सक्दैनौँ। हामी त डिफल्टर त्यसै पनि छौँ, ब्याङ्क्रप्टै भइसकेको अवस्था छ। हामीलाई थप बोझ हुने भएको भएर हामीले काम गर्न नसक्ने अवस्था छ। र यो बजेट कार्यान्वयन गर्नको लागि अब आगामी वर्ष जुन 83-84 को बजेटको हामी छलफल गर्दैछौँ, त्यो 83-84 को बजेटको बेलासम्म त मलाई लाग्छ मूल्यमा केही सुधार पनि आउला र नयाँ मूल्यमा चाहिँ काम प्राप्त गरेपछि त्यो नयाँ मूल्यमा हामीले काम गर्न सक्ने अवस्था सिर्जना हुन्छ।
होइन, जस्तो अब अहिले हेर्दाखेरि, अहिले पनि हेर्दाखेरि जस्तो अब यो आर्थिक वर्ष सिद्धिन अहिले तपाईँ र म कुरा गरिराख्दाखेरि अब 44 दिन बाँकी छ।
अहिले त जिल्ला दर रेटहरू बन्दैछ। हजुर
44 दिन बाँकी रहँदाखेरि अहिले हेर्दाखेरि सरदर 30% को हाराहारीमा पुँजीगत खर्च भएको अवस्था रहेछ। अब विगतमा असारे विकास भन्ने जुन प्रचलन थियो, अब तपाईँहरूले हात उठाइसकेपछि असारे विकास पनि विगतका जस्तो होला जस्तो देखिएन, मूल्य समायोजन भएन भने। तपाईँहरूको भनाइ त्यही भन्न खोजेँ
विष्णुजी, यसमा चाहिँ के भन्दा असारे विकास भनेर जुन किसिमको भाष्य हामीले सृजना गरेका छौँ, जुन आम पब्लिकमा मिडियामा जुन कुरा हुन्छ त्यो अनुसारको असारमा काम भएर असारमा भुक्तानी हुने होइन।
होइन, यो विषयमा हामी आउँछौँ। होइन,
विगतका वर्षहरूमा रकमान्तर गर्नको लागि त्यो योजनाहरू चाहिँ सम्पन्न भइसकेपछि बाँकी रहेको रकमबाट रकमान्तर गरेर गरेका कामको भुक्तानी भएको, यो वर्ष पनि त्यसलाई निरन्तरता त पाउँछ। तर जुन परिमाणमा विगतका वर्षहरूमा रकमान्तर भएर भुक्तानी हुन्थ्यो त्यो परिमाणमा किन भुक्तानी हुँदैन भन्दाखेरि यो वर्ष हामीले काम गर्नै सकेका छैनौँ।
तपाईँले भुक्तानी भनी जस्तो भुक्तानीको कुरा निकालिहाल्नुभयो, म पछि गर्छु भनेको थिएँ। जस्तो भुक्तानीको कुरा गर्दा पनि एउटा त विकासको समस्या छ, अर्को भुक्तानीको समस्या चाहिँ उधारो विकास छ नि। उधारो विकासको अवस्था चाहिँ के छ अहिले निर्माण व्यवसायहरूको?
एउटा सरकारले अहिले निजी क्षेत्रलाई संरक्षण गर्नको लागि उधारो कानुन जुन ल्याएको छ नि, त्यो मलाई लाग्छ उधारो कानुन विशेष गरेर निर्माण क्षेत्रमै लागेका निर्माण कम्पनीहरूलाई दिएका उधारोहरू, निर्माणकर्मीको आपूर्ति चक्रलाई दिएका उधारोहरू चाहिँ नउठेर निजी क्षेत्रले, उद्योगी व्यवसायीहरूले चाहिँ उधारो कानुन ल्याउनुपर्छ र हामीले बिक्री गरेको सामानको चाहिँ भुक्तानीको वातावरण बनाइदिनुपर्छ भनेर सरकारसँग उहाँहरूले माग राख्नुभयो र त्यसलाई सम्बोधन गर्ने प्रयास भएको त्यो सकारात्मक छ।
अहिले कति छ तपाईँहरूले सरकारबाट?
एकछिन त्यसपछि त्यो सकारात्मक छ, तर सँगसँगै त्यो उधारो उठाउने कानुन चाहिँ यो निजी क्षेत्रदेखि निजी क्षेत्रमा मात्र सीमित हुनु भएन क्या। सरकारले पनि त्यत्तिकै जिम्मेवार भएर आफूले लगाएको कामको भुक्तानी गर्न सक्ने क्षमता राख्नुपर्छ र यदि भुक्तानी गर्न सक्दैन भने त्यस्ता कामहरूलाई खारेज गर्नुपर्छ र आफ्नो क्षमताभन्दा बढीका कामहरू लगाएर हामीले काम गरेको भुक्तानी नपाएपछि हामीले हाम्रो आपूर्ति चक्रलाई भुक्तानी।
अहिले कति छ बाँकी लगभग? अहिले निर्माण व्यवसायले कति भुक्तानी लिनुपर्छ सरकारबाट?
अब यो ठ्याक्कै भन्नुपर्दाखेरि भुक्तानी लिनु छैन भने पनि हुन्छ, तर वास्तविक रूपमा 1 खर्ब रुपियाँको हाराहारी चाहिँ हामीले गरिसकेको कामको भुक्तानी अझै पनि बाँकी छ।
लगभग गरिसकेको काम
त्यो कसरी भन्दाखेरि विगतमा भइरहेका योजनाहरू जुन हामीले सञ्चालनमा लिएर आएको थियौँ त्यसले निरन्तरता पाएन। त्यो कहिलेकाहीँ बजेटको रातो किताबमा समावेश भएन, कतिपय अवस्थामा त्यो योजनाहरूलाई जति बजेट विनियोजन भयो त्यो पर्याप्त भएन, कतिपय अवस्थामा त्यसको डिपिआरहरू चाहिँ पूर्व स्वीकृति नलिएको कारणले त्यसले भुक्तानी पाएको छैन, कतिपय कुराहरूमा चाहिँ योजनाहरू चाहिँ प्रदेशमा र स्थानीय तहमा गएपछि सङ्घीय सरकारले चाहिँ पन्साइदियो, तर प्रदेश र स्थानीय तहले त्यसलाई नस्वीकारेको अवस्थामा र उहाँहरूले त्यसलाई भुक्तानी गर्न नसकेको अवस्थाको भुक्तानीहरूलाई गर्ने हो भने 1 खर्बका हाराहारी चाहिँ हामीले गरिसकेको कामको भुक्तानी अझै पनि तिनै तहका सरकारलाई हुने दायित्व चाहिँ आउँछ।
अब तपाईँले जस्तो, किनकि अहिलेको यही नै 1 खर्ब रुपियाँ निर्माण व्यवसायले पाउन बाँकी छ, त्यसमाथि काम गर्न सक्दैनौँ भनेर हात उठाएको अवस्था पनि सँगसँगै छ। र यता फेरि कस्तो आएको छ भनेपछि बजेट पनि 450 अर्ब छुट्याएको अवस्था छ, त्यसमा पनि फेरि स्रोतकै समस्या देखिएको छ सरकारसँग। किनभनेपछि 12.5 खर्ब चालु खर्चमै जाने देखियो, अर्को 400 चान्चुन अर्ब चाहिँ वित्तीय व्यवस्थापनमा जाने भयो।
4 खर्ब वित्तीय व्यवस्थापनमा।
अब रहेको बजेट बल्ल विकासमा भनेपछि त्यसको पनि स्रोत त सुनिश्चित त भएको छैन। भनेपछि अब धमाधम विकास निर्माण हुन्छ भनेर अपेक्षा गर्ने अवस्था नभएको अवस्था हो त्यसो भए।
यो चाहिँ बजेट चाहिँ निरन्तरता हो, विगतका वर्षहरूमा भइरहेका कुराहरूको चाहिँ निरन्तरतै हो। र यसमा यो सरकारले म्यानेज गर्यो भने विकास बजेट चाहिँ खर्च गर्न सक्छ, त्यो क्षमता राख्यो भने। र पुँजीगत खर्च चाहिँ जति पनि हुन्छ नि 8 महिनामा त्यति नै बराबरको सरकारले रिटर्न प्राप्त गर्छ। त्यही भएर सरकारले साँच्चै नै इमान्दार भएर पुँजीगत खर्चहरू गर्ने हो, विकास निर्माणको कामहरू गर्ने हो भने त्यही आर्थिक वर्षमा उसले गरेको खर्चको चाहिँ रिटर्न उसले प्राप्त गर्छ।
तर यो पुँजीगतको
तर हामी कहाँ समस्या के छ भन्दाखेरि अहिले पनि 12 खर्बभन्दा बढीको चाहिँ हाम्रो नियमित खर्च छ।
अच्छा।
त्यो नियमित खर्चलाई धान्ने अहिले राजस्वको लक्ष्य 14 खर्ब लिएको छ। त्यो राजस्वको लक्ष्य 14 खर्बको पुर्याउने हो भने यो 4 खर्ब 38 अर्बको चाहिँ पुँजीगत खर्च चाहिँ सुरुवाती दौरमै गर्ने क्षमता सरकारले राख्नुपर्छ। यसलाई सुरुवाती दौरमा त्यसलाई गर्ने क्षमता राख्यो भने सरकारले आफ्नो राजस्वको लक्ष्य प्राप्त गर्न सक्छ, तर त्यो हामीले पाउँदैनौँ।
तर यहाँनिर पुँजीगत खर्चमा हिसाब गर्दाखेरि पछिल्ला गणतन्त्र आएपछिकै वर्षहरूका हिसाब गर्दा पनि कुनै पनि वर्ष पुँजीगत खर्च ओहो यो वर्ष त धेरै भयो भन्ने कुनै पनि देखिएन। चाहे पुराना सत्ता हुन्, चाहे नयाँ सत्ता हुन्, चाहे अन्तरिम सरकार होस्, जोसुकै आए पनि समस्या के देखियो भने चाहिँ पुँजीगत खर्च नहुने। यो सरकारले भन्छ निर्माण व्यवसायलाई, निर्माण व्यवसायले भन्छ सरकारलाई, निजी क्षेत्रलाई, एक्लै अर्कोलाई देखाइरहने, तर पुँजीगत खर्च कहिले नबढ्ने। यो समस्याको जड चाहिँ कहाँनिर हो? यो ठ्याक्कै न सरकारले फुकाउन सक्ने, न निर्माण व्यवसायले फुकाउन सक्ने, यताबाट समस्या उता उता, यो अनेक जेल लिएको देखियो कि।
यो वास्तविकता चाहिँ के हो भन्दाखेरि यो बजेटमा चाहिँ विनियोजन भएको रकम खर्चै गर्नको लागि विनियोजन भएको हुँदैन, खालि यो त बजेटको आकार बढाउनलाई मात्रै विनियोजन भएको हुन्छ। हामीलाई थाहा छ त्यो बजेट खर्च हुँदैन, जहाँनिर बजेट खर्च हुँदैन त्यहाँनिर ठुलो आकारको रकमको बजेट चाहिँ राखिन्छ र सरकारले र स्थायी सरकार भनौँ न कर्मचारी तन्त्रले आफ्नो आफू जसको मातहत छ उहाँहरूलाई खुसी पार्नको लागि उहाँहरूको योजनाहरूलाई समावेश गरे हुन्छ। उहाँहरूलाई पनि थाहा हुन्छ यो खर्च हुने रकम होइन, यो सम्पन्न हुने योजना होइन, यो खालि के भने योजनाको लागि मात्र योजना हो राख्ने।
योजना राख्ने, पपुलारिटी गेन गर्ने।
र अनि त्यो योजना चाहिँ भनौँ न अहिले पनि सरकारले सबै जति पनि पुलहरूमा पैसा राखेको छ, सडकमा पैसा राखेको छ, उहाँहरूलाई थाहा छ यो रकम चाहिँ खर्च हुँदैन। किन भन्दा उहाँहरूले अब 200वटा पुललाई कति पैसा, अब मैले त्यसको विस्तृत रूपमा त गएको छैन, 200वटा पुल सम्पन्न गर्ने, 1000 किलोमिटर सडक सम्पन्न गर्ने भन्छ
200, म तपाईँलाई बताइदिन्छु, 286 अर्ब, 2 खर्ब 86 अर्ब र सडक र पुललाई मात्रै छुट्याइएको अवस्था छ।
छुट्याइएको छ।
भनेपछि यो रकम खर्च हुने हो भने त नेपालमा पुल सडक जस्तो दुःख त नहुनु पर्ने हो।
अब उहाँहरूले 286 अर्ब रुपियाँ चाहिँ वास्तविक रूपमै खर्च गर्ने हो भने अब मासिक कति खर्च गर्नु पर्यो भन्दाखेरि
अर्ब। 30 अर्बको हाराहारी।
20-30 अर्बको हाराहारी खर्च गर्नु पर्यो। यो 20-30 अर्बको हाराहारी चाहिँ मासिक उहाँहरूले खर्च गर्ने हो भने 20 अर्बको दरले खर्च गर्ने हो भने त्यो खर्च चाहिँ उहाँहरूले गरेपछि त्यसबाट आउने अर्थतन्त्रमा हुने इम्प्याक्टले चाहिँ राजस्वको लक्ष्य पुरा हुन्छ। उहाँहरूले अन्यत्र खर्च कटौती गरेर भए पनि पुँजीगत खर्च चाहिँ बढाउनुपर्छ। तर पुँजीगत खर्च गर्दै गर्दाखेरि छरिएर जुन खर्च गर्ने प्रवृत्ति छ नि त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। त्यो संरचना बनेपछि त्यो संरचनाले अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउनुपर्छ।
होइन, मलाई अलिकति यो बताइदिनु। अहिले त तपाईँ पूर्व अध्यक्ष भइसक्नु भएको छ, अहिले तपाईँ पदमा नभएको हुनाले कतिपय फेरि पदमा भएको बेलामा बोल्ने कुरा र नभएको बेला यहाँनिर अप्ठ्यारो पर्छ कि भन्ने पनि नगरी एकदम इमान्दारीपूर्वक भनिदिनुहोस् कि पुँजीगत खर्च जुन तपाईँले एउटा शब्द बोल्नुभयो, खर्च गर्नलाई होइन कि देखाउनका लागि जुन किसिमले छुट्याइन्छ ठ्याक्कै समस्या त्यही हो।
मूल समस्या त्यही हो। मूल समस्या भनौँ न, सबै पुलहरूमा चाहिँ 30 लाख, 50 लाख, 1 करोड, 2 करोड रुपियाँ चाहिँ बजेट विनियोजन गरे आउँछ। एउटा 1.25 अर्बको पुललाई 2.5 करोड रुपियाँ बजेट विनियोजन गरेर त्यो पुल सम्पन्न हुनलाई त 50 वर्ष लाग्छ भन्दाखेरि त्यस्तो किसिमको योजनाहरू बनाउनु भएन पर्यो भनेर बनाउने त्यो योजना गयो भने त्यो किन भन्दाखेरि कर्मचारी, सचिव, डिजी, प्रोजेक्ट म्यानेजर आफू टिकिराख्नको लागि, आफ्नो राजनैतिक नेतृत्वलाई खुसी बनाउनको लागि, राजनैतिक नेतृत्वले पनि आफू शक्तिशाली छु, यो सरकारमा मेरो पहुँच छ, राष्ट्रको म राष्ट्रिय नेता हुँ भन्नको लागि उहाँहरूले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित योजनाहरू बनाउनुहुन्छ, जुन ती योजनाहरूमा भएको लगानी चाहिँ बालुवामा पानी हो,
भनेपछि बजेट पऱ्यो भनेर देखाउने, फिल्डमा काम। भनेपछि यसलाई यसरी भन्न मिल्छ आम पब्लिकले बुझ्ने गरी भाषामा, स्रोत बिनाका बजेटमा बजेट चाहिँ पऱ्यो है भनेर कनिका छरे जस्तो यसरी त्यो हुन्छ नि, चामल छरे जस्तो छर्किने, तर त्यसले भात पनि पाक्दैन, भोक पनि मेटिँदैन, त्यही हो।
मेटिँदैन। त्यही हो। यो चाहिँ के भन्दाखेरि राष्ट्रिय राजमार्गहरू चाहिँ ध्वस्त छ, तर निर्वाचन क्षेत्रमा चाहिँ दुई लाइनको चिल्ला सडकहरू छन्।
हो।
त्यसले के अर्थतन्त्र चलायमान हुन्छ र? त्यसले त हाम्रो अपरेटिङ कस्टलाई त घटाउँदैन। जहाँनिर धुले सडक भए पनि हुने छ, ग्राभल भए पनि हुनेछ, त्यहाँ चाहिँ मजाको पिच सडक छ। जहाँनिर पिच आवश्यक छ, समयलाई बचत गर्नु छ, जहाँ बढी यातायातको साधनहरू जान्छ, जहाँ ढुवानीलाई कस्ट कम गर्नुपर्ने छ, त्यो चाहिँ ध्वस्त छ।
भनेपछि हामीले इकोनोमिक ग्रोथ अथवा इकोनोमीलाई चलायमान हुने किसिमले बजेट ल्याएनौँ कि हामीले चाहिँ कुन जिल्लामा कुन चाहिँ गाउँमा मेरो।
ल्याएको छैन। हामीले निर्वाचन क्षेत्र केन्द्रित आफ्नो दबङ्गगिरी प्रस्तुत गर्नको लागि योजनाहरू हामी राख्छौँ।
त्यसो भए यो बजेट पनि उही दबङ्गगिरी गरी आयो, त्यही भन्नु मिल्छ।
मलाई त ठ्याक्कै त्यसो भन्न त मन लागेन यसपल्ट, किन भन्दा उहाँहरूले त्यसरी यो प्रधानमन्त्री लक्षित, अर्थमन्त्री लक्षित, भौतिक पूर्वाधार मन्त्री लक्षित योजनाहरू ठ्याक्कै ल्याएको छ भनेर त मैले अहिले अनुमान गर्दिनँ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि हिजोको दिनमा त्यस्ता योजनाहरू थियो भने त्यो योजनाहरूलाई पूर्ण रूपमा कटौती गरेर अर्थतन्त्रलाई चलायमान गर्ने योजनाहरूलाई चाहिँ उहाँहरूले टार्गेट गरेको भए राम्रो हुन्थ्यो।
भनेपछि यस्तो
यो फास्ट ट्र्याकलाई यही 83-84मा सम्पन्न गर्ने, नभए 84-85 भित्रमा सम्पन्न गर्ने हिसाबले त्यो लक्षित भएर चाहिँ त्यहाँ बजेट राखेको भए हुन्थ्यो। किन भन्दा त्यो आयोजना चाहिँ सम्पन्न हुने बित्तिकै रूपान्तकारी परिवर्तन आउँछ जस्तो
भनेको आयोजना बेसिस तपाईँ आफै निर्माण व्यवसायी भएको नाताले पनि जस्तो यसलाई आयो फास्ट ट्र्याककै उदाहरण ल्याउँ न। फास्ट ट्र्याक बन्ने भनेको जुन कतिपटक म्याद थपिसकेको छ, अहिले पनि 50% पुगिसकेको छैन कामको स्थिति हेर्दाखेरि।
छैन। अहिलेको बजेट विनियोजनले पनि यो योजनालाई चाहिँ यो वर्ष 2 वर्षमा सकिने भनेको छैन,
नेपाली सेनाको अहिलेको बजेटको विनियोजन पनि मलाई लाग्छ 17 अर्ब रुपियाँ छुट्याएको छ फास्ट ट्र्याकलाई।
त्यसले छैन। त्यसमा त कम्तीमा पनि 60 अर्ब रुपियाँ जति छुट्याएर यो वर्ष चाहिँ सम्पन्न हुने स्टेजमा ल्याउनु पर्छ।
भनेको यो हामीले पुराना आयोजना भए पनि नयाँ आयोजना भए पनि स्रोत बिना नै हामी हल्ला बढी गरिरहेका छौँ, त्यो भन्नु मिल्छ र त उसलाई
हिजोको दिनमा त्यसको त्यो थियो, अब त्यसलाई निरन्तरता नगरिकन पनि यो सरकारले अरू योजनाहरू ल्याएको छैन, त्यो पनि राम्रै कुरा हो, किनभने भइरहेको योजनाहरू सम्पन्न गर्न खोजिरहेको छ।
प्लस पोइन्ट।
तर ती योजनाहरू सम्पन्न गर्दै गर्दाखेरि त्यसमा पनि केही कटौतीहरू गरेर कुन योजनाहरूलाई अहिले ध्यानै नदिने, जुन योजना चाहिँ सम्पन्न नभएर अर्थतन्त्र चलायमान हुँदैन त्यस्ता योजनालाई ध्यानै नदिकन अर्थतन्त्र चलायमान गर्ने र सम्पन्नतातिर जाने योजनाहरूलाई नि बढी टार्गेट गरे भए हुन्थ्यो। इस्ट वेस्ट हाइवेलाई सम्पन्न गर्नेतिर लागे हुन्थ्यो, होइन, यो फास्ट ट्र्याकलाई सम्पन्न गर्नेतिर लागे हुन्थ्यो।
बजेट त छुट्टाएको छ, जस्तो पूर्व पश्चिम राजमार्गलाई पनि बजेट छुट्याएकै छ विस्तार,
बजेट छुट्याएको छ, तर त्यो चाहिँ बजेट चाहिँ पर्याप्त छैन,
बहुवर्षीयमा राख्दा थोरै पऱ्यो।
पर्याप्त छैन। त्यसमा जुन मात्रामा पूर्व पश्चिम हाइवेलाई चाहिँ सम्पन्नतातिर लानुपर्ने थियो त्यो छैन, फास्ट ट्र्याकलाई सम्पन्नता गर्नुपर्ने थियो त्यो छैन। त्यस्तै गरेर मरिन डाइभर्सनमा छ, त्यसलाई चाहिँ के भन्दाखेरि अरू अन्त ध्यान नदिने कि अन्तको सबै टुक्रे योजनाहरूलाई त्यहीँ नै केन्द्रित गर्नुपर्छ।
जस्तो यहाँनिर यस्तो यो सरकारको पाटोबाट अथवा व्यवसायको पाटोबाट हेर्दाखेरि हो सरकारले बजेट पर्याप्त दिन सकेन, छुट्याउन सकेन, उसका पनि केही लिमिटेसन होलान् अथवा आयोजना बेसी हुनुपर्थ्यो, तपाईँको भनाइ ठिक छ। तर सरकारतिर हेरिरहँदा फेरि दुई तिनवटा औँलाले चाहिँ फेरि निर्माण व्यवसायलाई पनि देखाइरहेको, जस्तो सुनसरी मरिनकै कुरा गरौँ, क्षमता नभएका निर्माण व्यवसायले किन भाग लिनु, किन काम गर्छु भन्नु, त्यो पनि त देखियो नि, देखिएन र। सुनसरी मरिनकै कुरा गरौँ,
सुनसरी मोरङ होइन, यो मरिन डाइभर्सनको चाहिँ अब त्यस विषयमा क्षमता नभएका निर्माण कम्पनीलाई किन ठेक्का दिइयो, किन त्यहाँ लिइयो, किन त्यहाँ त्यसअनुसार काम हुन सकेन भन्ने कुरा आम हिसाबले त ठिकै होला, तर उसलाई काम गर्ने वातावरण किन दिइएन, किन हचुवाको भरमा उसको ठेक्का अन्त भयो, किन उसलाई काम गर्ने वातावरण दिएन?
मरिन ड्राइभर।
अनि र त्यो निर्माण कम्पनीलाई कारवाही गर्दै गर्दाखेरि त्यो निर्माण कम्पनीलाई काम लाउने निकायहरू चाहिँ कतिजना कारवाहीमा परे, त्यसको प्रोजेक्ट म्यानेजरले किन काम लाउन सकेन, किन सुरुकै दिनबाट चाहिँ उहाँहरूको कार्यगत मूल्याङ्कन भएन, उहाँहरूको प्रगति मूल्याङ्कन भएन? त्यो किन भन्दाखेरि पटक पटक सरकार परिवर्तन हुने, सरकार परिवर्तन हुने बित्तिकै सचिव महानिर्देशकहरू परिवर्तन हुने, प्रोजेक्ट म्यानेजरहरू परिवर्तन हुने र परिवर्तित प्रोजेक्ट म्यानेजरहरूलाई चाहिँ बुझ्नलाई समय लाग्ने, यो चाहिँ प्रमुख कारण हो।
अनि यस्तो कि अब
र मलाई के लाग्छ भन्दाखेरि त्यो मरिन डाइभर्सनलाई कन्ट्र्याक्टरलाई काम गर्ने वातावरण दिएर काम गराएको भए त्यो हुन्थ्यो। हुन त भौगोलिक हिसाबले पनि नेपालमा पहाडी भूगोल बनोटमा काम गर्न अत्यन्त कठिन छ। त्यो हरेक वर्ष आउने बाढीले गर्दाखेरि पनि त्यो प्रभावित भएको हो। अहिले पनि तपाईँ भन्नुहुन्छ भने जापानीले बनाएको सडक पनि त हरेक वर्ष चाहिँ बिग्रिएको छ भन्दाखेरि त्यो भूगोल सुहाउँदो किसिमको चाहिँ कामहरू गर्ने गराउने र यदि साँच्चै नै निर्माण कम्पनीले काम गर्न असक्षम भएको छ भने त्यो निर्माण कम्पनीलाई टर्मिनेट गरेर काम गर्दा त ठिकै हुन्थ्यो, तर टर्मिनेट गर्दै गर्दाखेरि अन्यायपूर्ण हिसाबले टर्मिनेट चाहिँ गर्नु हुँदैन,
जस्तै टर्मिनेट गर्ने क्रम पनि पछिल्लो समय अन्तरिम सरकार आयो, अन्तरिम सरकार आएपछि कुलमान घिसिङ
उहाँले गर्नु हुँदैन थियो, किनभने उहाँलाई त्यो म्यान्डेटै थिएन क्या, उहाँलाई त्यो म्यान्डेटै थिएन, उहाँलाई त्यो म्यान्डेट थिएन।
उहाँले पनि धेरै किसिमका ठेक्काहरू तोड्नुभयो र अहिले पनि काम नगर्नेलाई बाँधेर हुन्छ, रुखा के गरेर हुन्छ, काम चाहिँ गर्नुपर्छ भनेर अहिलेको सरकारको पनि भनाइ एउटा किसिमले कता कता त्यो पनि सुनिन्छ।
होइन।
भनेपछि त तपाईँहरू देख्दा त निर्माण व्यवसायी पनि त जुन किसिमले ठेक्का चाहिँ जति पनि हान्दे भनिहाल्ने, मोबिलाइजेसन शुल्क लिइहाल्ने, त्यसपछि काम सुरु नगर्ने, अर्का ठाउँ हान्ने, त्यो पनि त समस्या त छ नि त, होइन र?
अब तपाईँले जुन कुरा भन्नुभएको छ नि, 19 खर्बका योजना चाहिँ निर्माण व्यवसायहरूसँग अहिले सरकारले सम्झौता गरेको विद्यमान सरकार चाहिँ त्यसैको निरन्तरता हो।
सबैमा लागु नहोला।
19 खर्बका योजनाहरू, ती 19 खर्बका योजनाहरू यो सरकारले चाहेर के एक वर्षमा दुई वर्षमा सम्पन्न गर्न सक्छ?
19 खर्ब।
हामीसँग सम्झौता गरेका 19 खर्बका योजनाहरू सम्पन्न गरेर त्यसको भुक्तानीको सुनिश्चितता हामीले कहाँबाट पाउँछौँ? अहिले त निर्माण कम्पनीहरूको साख चाहिँ सबैभन्दा घटेको अवस्थामा छ। किन भन्दाखेरि हामीले हाम्रो कमिटमेन्टहरू पुरा गर्न सकेका छैनौँ। त्यो हामीले हाम्रो कमिटमेन्ट किन पुरा गर्न सकेनौँ भन्दाखेरि हाम्रो नियोक्ताले आफ्नो कमिटमेन्टहरू पुरा नगरेको भएर। उहाँहरूले हामीलाई अहिले म तपाईँलाई विष्णुजी भन्छु, हरेक प्रोजेक्ट म्यानेजरले यो सरकार बन्नुभन्दा अगाडि के भन्थ्यो भने काम तपाईँ आफ्नो रिस्कले गर्नुहोस्, बजेट छैन, त्यसको जवाफदेही म छैन भनेर।
म यस्तो यो विषयमा म आउँछु है।
त्यस्तो किसिमको मानसिकतामा निर्माण कम्पनीले काम गर्न सक्छ?
भनेपछि अहिलेसम्म
अहिले आएर सरकारले काम किन नगरेको भनेर सोध्दै गर्दाखेरि अहिलेको वर्तमान सरकार वर्तमान पूर्वाधार मन्त्रालयको जिम्मेवारी पाउनुभएका, भौतिक पूर्वाधार, सहरी विकास, खानेपानीको जिम्मेवारी पाउनुभएका मन्त्रीज्यूले 15 दिनमा तपाईँहरूको मूल्य समायोजन हुन्छ, तपाईँहरू काम गर्नुहोस् भनेर मलाई नै भनेर पठाउनु भयो। तर उहाँले सक्नु भएन नि।
हिजोको बजेटमा पनि मूल्य
यो मेरो कुरा टुङ्गाउने सक्नु भएन नि। किन भन्दाखेरि यो सिस्टमले उहाँलाई त्यो गर्न दिएन, यो सिस्टमले उहाँलाई त्यो गर्न दिएन। त्यो यो सिस्टमलाई चिरेर उहाँले त्यो निर्णय पनि गर्न सक्नु भएन, मन्त्री परिषदले त्यो निर्णय पनि गर्न सकेन, अथवा यो अध्यादेशै ल्याएर पनि यो कुराहरू गर्न सकेन। हिजो अर्थमन्त्रीज्यूले बजेट भाषणमा वाचन गर्नुभयो कि निर्माण व्यवसायीहरूलाई अहिलेको यो स्ट्रेट अफ हर्मुजमा भएको तनाव, इजरायल अनि त्यसपछि आएर प्यालेस्टाइन, हमास, अमेरिका, इरानको बिचको युद्धको कारणले जुन बोझ भएको छ त्यसलाई सम्बोधन गर्ने भनेर भन्नुभएको छ। त्यसलाई कसरी सम्बोधन गर्ने सूत्र त होला, तर यो त अत्यन्त ढिलो भएन। 60 दिन पछाडि त्यसभन्दा अगाडि भन्दाखेरि हाम्रो मिसिनरीलाई जिम्मेवार बनाउनुपर्छ।
जस्तो होइन, मैले यहाँनिर जुन
एउटा 2/3 नजिकको सरकारले पनि त्यो उहाँहरूलाई चाहिँ सही कुरामा दबाब दिएर निर्णय गराउन सक्नु भएन भन्दाखेरि हाम्रो मिसिनरीमा धेरै परिवर्तनहरू आवश्यक छ र ती कर्मचारीहरू पनि निरै छ। किन भन्दा उहाँहरूले कुनै निर्णय गर्यो भने नियमनकारी निकाय, अख्तियार, सतर्कता केन्द्र, महालेखा परीक्षक, यी सबैले चाहिँ के भन्छ भन्दाखेरि सहजीकरण गरेर काम भइरहेको छ भन्ने कोणभन्दा पनि कहाँनिर चाहिँ रोक्न सकिन्छ, कहाँनिर कारवाहीको डन्डा चलाउन सकिन्छ भन्ने कोणबाट मात्रै अगाडि बढ्ने भएर कर्मचारीलाई पनि मात्रै पनि दोष दिएर हुँदैन।
मलाई एउटा बताइदिनुहोस् न, जस्तो
हाम्रो सिस्टममा नै धेरै परिवर्तन आवश्यक
यो होलिडे छ नि अहिले त, ल भनौँ न एउटा किसिमले त निर्माण होलिडे नै छ अघोषित रूपमा। तपाईँले हात उठायौँ भन्नुभयो, हामीले सकेनौँ भन्नुभयो। यो सरकारले के के मूल्य समायोजन त एउटा पाटो हो, कति प्रतिशत मूल्य समायोजन गर्नुपर्ने, सरकारले यति गरिदियो भने हामी भोलिदेखि फिल्डमा उत्रेर काम गर्छौँ भन्ने केही त होला नि त तपाईँले, ल भन्नुहोस् न त
एकदमै छ। सरकारले सबैभन्दा पहिला त काम गर्ने वातावरण दिनु पर्यो।
त्यो वातावरण के
त्यो वातावरण एक नम्बर भनेर के भने हामीलाई आवश्यक पर्ने निर्माण सामग्रीको उपलब्धता गर्नु पर्यो।
निर्माण सामग्री उपलब्धता ए
अब हामीलाई ठेक्का लगाएपछि स्थानीय तहले कारबाहीको डन्डा चलाउने, प्रदेशले कारबाहीको डन्डा चलाउने, अनि सङ्घ सरकारले तपाईँले चाहिँ ठेक्का लिएपछि त्यसको जिम्मेवारी तपाईँको हो भनेर त भन्नलाई त भन्न पाइने होला जिम्मेवारी लिएपछि, तर त्यो जिम्मेवारी कसरी पुरा गर्ने भनेर प्लान वेमा उहाँहरूले इस्टिमेट गर्नुहुन्छ। स्रोत देखाइदिनुहोस् तपाईँले गरेको इस्टिमेटमा चाहिँ जुन स्रोतबाट हामीले उत्खनन गर्ने हो त्यो स्रोतको पहिचान गराइदिनुहोस्, त्यसलाई लुकाएर गर्नुपर्ने छैन। किनभने निर्माणको एकछिन विष्णुजी, निर्माणको काम दिने भनेको चाहिँ जिम्मा लाएर फसाउने होइन नि त, त्यो त सम्पन्न गर्ने होला नि, योजना सम्पन्न गर्ने उद्देश्यले योजना बन्ने होला नि।
यो खास गरी यो ठिक छ।
निर्माण कम्पनीलाई चाहिँ ट्र्यापमा पारेपछि सम्पन्न हुने त होइन नि, निर्माण कम्पनीलाई वातावरण दिएपछि सम्पन्न हुने। सरकारले तदारुकता देखाउनुपर्छ, नियमन गर्नुपर्छ, कडाइ गर्नुपर्छ, तर बाटो पनि देखाउनुपर्छ, सहजीकरण पनि गर्नुपर्छ, त्यहाँ भएको समस्याहरूलाई फुकाउने पनि काम गर्नुपर्छ।
यो निर्माण एकजना निर्माण व्यवसायीले मलाई फोन गर्नुभएको थियो, माटो हुन्छ नि जुन बाटोमा हाल्ने माटो पाइएन एक वर्षदेखि गरेको, कुन चाहिँ गाउँपालिकाको कुरा गरेको, घुस मागे भनेर भन्नुहुन्थ्यो, त्यो पनि समस्या छ माटो।
एकदमै समस्या छ। उहाँहरूलाई हामीले रिझाउन सकेनौँ भने उहाँहरूले एकतर्फी रूपमा त्यो सामग्री कहाँबाट आयो भन्ने अध्ययन गर्नुहुन्न। म अहिले यो के भन्छ दुधौरा पुलकै कुरा गर्छु। दुधौरा पुल मैले सम्पूर्ण चाहिँ आरएमसीबाट बनाएँ, आरएमसीबाट खरिद गरेर बनाएँ। ढुङ्गाहरू सबै के भन्छ बाहिरबाट खरिद गरेर लिएर आएँ। अहिले स्थानीय तहले के भन्छ भन्दाखेरि त्यसमा लागेको सबै मेटेरियलहरूको चाहिँ करतिर भन्छ। भन्दाखेरि 6-7 वर्ष अगाडिदेखि बनेको पुलको चाहिँ यो वर्ष आएर उहाँहरूले यति पैसा बुझाउ भन्नुहुन्छ भन्दा एकदम गैर जिम्मेवार हिसाबले स्थानीय तहले दबङ्ग देखाउने, त्यसमा चाहिँ सङ्घीय सरकारले सहयोग गर्न चाहिँ नि जिल्ला प्रशासन कार्यालयले भनेको पनि नमान्ने भन्दाखेरि त्यस्तो हिसाबले काम हुन्छ।
यो तपाईँले लिने ठेक्कामा कति प्रतिशत जति यस्तो यो अनुचित मागहरू गर्ने हुन्छन्, त्यसमा कति प्रतिशत जति खर्च हुन्छ? जस्तो होला कोही ठाउँ डाइरेक्ट घुस होला, कोही ठाउँ कोही होला।
मलाई तपाईँले यो सोध्दै गर्दाखेरि त्यो कुरामा एकदमै अनुदार कम्पनी, अनुदार व्यक्ति म हुँ। जुन हिसाबले यो ठेक्कापट्टा प्राप्त गर्दाखेरि दिने कमिसन भनौँ, साइनिङ एमाउन्ट भनौँ, बिल प्राप्त गरेपछि दिने, स्थानीय व्यक्तिहरूलाई थप ऊ दिने, त्यसमा चाहिँ म एकदमै अनुदार छु। त्यसै कारणले पनि म सायद मेरो निर्माण कार्यहरू चाहिँ त्यति सफल छैन। तर सामान्यतया प्रोजेक्ट एमाउन्टको 0.5% चाहिँ साइनिङ एमाउन्ट, 2-3% चाहिँ प्रत्येक बिल बनेपछि दिने प्रवृत्ति हिजोको दिनहरूमा थियो। अहिले मान्य भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री सुनिल लम्सालजी आउनु भएपछि उहाँ र हामीले संवाद गरेर उहाँले के भन्नु भने यो निर्माण क्षेत्रमा भएको विकृतिलाई समाप्त गर्नुपर्छ, तपाईँले पनि अतिरिक्त खर्च कुनै गरेको कुराहरूलाई चाहिँ रोक्ने तपाईँको तर्फबाट पहल होस् र हामी पनि त्यो रोक्छौँ भनेपछि हामीले देशैभरिको 77 जिल्ला, 7वटा प्रदेश, एसोसिएट सबैलाई हिजोको दिनमा कसैले त्यो अतिरिक्त लाभ दिने काम गरेको छैन त्यसलाई बन्द गर्नु भनेर हामीले आह्वानै गऱ्यौँ। र मलाई लाग्छ पहिलोपटक सरकारी निकायबाट डिजी लेभलबाट पनि सम्पूर्ण आफ्नो कर्मचारीलाई त्यस्तो किसिमको गुनासो आएको भएर त्यस्तो काम चाहिँ गर्न गराउन पूर्ण रूपमा निषेध र नगर्ने भनेर चाहिँ सर्कुलर भएको अवस्था छ। भन्दा यसलाई चाहिँ व्यवहारमा लागू गर्ने प्रयास भएको छ।
व्यवहारमा पनि लागू भएको छ,
ठ्याक्कै समाप्तै भएको छ त म भन्दिनँ, प्रयास चाहिँ भएको छ।
प्रयास भएको छ।
र हिजोको दिनमा जुन तदारुकता साथ चाहिँ काम गर्ने जिम्मेवारी चाहिँ कर्मचारीहरूले गर्नु पर्थ्यो, त्योभन्दा अहिले चाहिँ तदारुकता साथ कर्मचारीहरूले योजना सम्पन्न गर्नलाई, योजना कार्यान्वयन गर्नलाई तदारुकता हिजोको भन्दा अत्यधिक रूपमा बढाएको अवस्था चाहिँ छ।
जस्तो अब यो छ, अब चाहिँ यो राजनीतिक पहुँचका आधारमा ठेक्का लिने, राजनीतिक दलहरूलाई चाहिँ अलिकति हुन्छ नि नजिक राख्ने, उनीहरूलाई भइपरि आउँदाखेरि सहयोग गर्ने अनि ठेक्का लिने, यो प्रवृत्ति चाहिँ के हुन्छ अब?
त्यसलाई त निरुत्साहित गरेन भने यो जेनजी आन्दोलनबाट बनेको सरकार, यत्रो म्यान्डेट लिएको सरकार, जसले चाहिँ मुलुकमा भएको विकृति, विसङ्गति, अनियमिततालाई हटाउँछु भनेर जनताबाट अनुमोदित भएको सरकारको त अस्तित्वै खतम हुन्छ नि।
अनि तपाईँ आफै एकजना जस निर्माण व्यवसायी भएकै नाताले यो बढी निर्माण व्यवसायीलाई राजनीतिक दल चाहिने रहेछ कि राजनीतिक दललाई निर्माण व्यवसाय चाहिने रहेछ, खास के देख्नुभयो तपाईँ?
मलाई के लाग्छ भन्दा राजनीतिक दललाई व्यवसाय, निर्माण व्यवसाय मात्र होइन कि औद्योगिक व्यवसाय जसले रकम दिन सक्छ र जसले त्यो वातावरण बनाउन सक्छ त्यस्ता समुदायहरू चाहिन्छ।
बेला बेलामा।
सम्पूर्ण निर्माण व्यवसाय भन्न जसले कार्टेलिङ गर्नको लागि वातावरण बनाउन सक्छ उहाँहरू चाहिन्छ। र यो राजनीतिक दल, कर्मचारी र केही सीमित निर्माण व्यवसायीले आफ्नो पृष्ठपोषण गर्ने वातावरण बनाउनलाई यो विगतमा धेरै लामो समय चाहिँ भयो। अहिले पनि केही हदसम्म भएको हुनसक्छ, तर त्यो कुरा चाहिँ अहिले लगभग लगभग यो जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकार र 82को निर्वाचन, फागुन 21को निर्वाचनबाट जुन परिणाम आयो त्यो परिणामबाट बनेको सरकारले चाहिँ त्यसलाई निरुत्साहित गरेको र त्यसलाई प्रोत्साहन नगरेकै महसुस चाहिँ भएको छ।
अब अलिकति निर्माण व्यवसायकै अवस्थामा अलिकति फर्क्यौँ। झन्डै 20 लाख मजदुर निर्माण व्यवसायसँग सम्बन्धित भएको अपकृष्ट मैले तथ्याङ्क भेटाएको थिएँ। यो ठिक छ, 18 लाख 20 लाख जति होला। यो मजदुरहरूको अवस्था चाहिँ के छ अहिले? तपाईँहरू त हात बाँधेर बस्नु भएको छ,
अहिले त के छ भन्दाखेरि नेपालमा मजदुरै एभाइलेबल छैन। हामीले मजदुरै प्राप्त गरिरहेको छैनौँ।
कसरी काम गर्नुभएको छ अहिले?
अहिले त एक त के भन्छ कामै एकदम कम भएको छ, एकदमै मजदुर अभाव भएर हामी त धेरै हदसम्म भारतीय मजदुरसँग निर्भर थियौँ।
त काम रोकिएको अवस्था छ अहिले पछि
अहिले पनि भारतीय मजदुरलाई हामीले चाहिँ प्रयोग गरिरहेका छौँ। र यो मूल रूपमा कोभिड पछाडि भारतीय मजदुरहरूले पनि त्यति नेपालमा आएर काम गरेन र अहिले भदौ 23को आन्दोलनपछि पनि मजदुरहरू त्यति आएन।
त्यो भारतीय मजदुरको
र यो अहिले जुन अमेरिका र इरानको बिचको तनावपछि भारतमा पनि इन्धन लगायतका वस्तुहरूको चाहिँ अभाव भएपछि त्यहाँबाट पनि मजदुरहरू त्यति आउन आएको छैन। र अहिले एक हिसाबले भन्ने हो भने नेपालमा मजदुरको चाहिँ अभाव छ, मजदुरै छैन भन्ने हुन्छ।
एकातिर नेपालमा रोजगारी पाइएन, काम पाइएन भनेर मान्छे हरेक दिन एयरपोर्टमा लाइन लगाइरहेको छ, फेरि तपाईँहरू मजदुर पाइएन भनिराख्नु भएको छ। के भयो? तपाईँहरूले मजदुर नपाउनु भयो कि मजदुरहरूलाई उचित रकम दिन नसक्नु भयो?
मलाई लाग्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलेसियामा गएर प्राप्त गर्ने रकम खाडीमा गएर प्राप्त गर्ने रकमभन्दा नेपालमै बसेर काम गर्दाखेरि त्योभन्दा बढी रकम प्राप्त गर्ने अवसर चाहिँ छ। तर हामी कहाँ के छ भने कामको निरन्तरता छैन। र अर्को कुरा के छ भन्दाखेरि हाम्रो साख अत्यन्त गिरेको अवस्था छ। हामीले कतिपय केसहरूमा चाहिँ हाम्रा मजदुरहरूको ज्याला पनि दिन नसकेको अवस्था छ, किन हामीसँग रकम अभाव छ। धेरैवटा कन्ट्र्याक्टरहरू चाहिँ ब्याङ्क्रप्ट भएको अवस्था छ र धेरैवटा कन्ट्र्याक्टर आफै विदेशीको अवस्था छ। आफूले गरेको प्रोजेक्टहरूको चाहिँ ऋण तिर्न नसकेर आफूले उठाएको दिनुपर्ने बाँकीहरू तिर्न नसकेर विदेशीको अवस्था पनि छ।
यो खास किन यो ठेक्कामा घाटा लागेर त्यस्तो भयो कि अथवा भुक्तानी नपाएर त्यस्तो भयो कि काम गरेपछि त सरकारले पेमेन्ट दिन्छ नि भनेर?
अब यो मूल रूपमा चाहिँ के भने कोभिड पछाडि 76-77 साल पछाडि चाहिँ 2 वर्षसम्म निर्माण कम्पनीहरूले काम कन्टिन्यू गर्न सकेन। त्यसपछि उसको ओभरहेड मात्र बढ्यो। उसले मजदुरलाई तलब पनि दिनु पर्यो, आफ्नो कर्मचारीहरूलाई उसले भाडा पनि तिर्नु पर्यो, उसले किस्ता पनि तिर्नु पर्यो। यो सबै कुराहरूलाई चाहिँ तत्कालीन सरकारले ध्यान नदिएको कारणले गर्दाखेरि निर्माण क्षेत्रलाई मध्यम स्तरबाट प्रभावित भएको भनेर उहाँहरूले के गर्नुभयो भन्दाखेरि हाम्रो ऋणहरूमा चाहिँ आवश्यक पर्ने ब्याजलाई चाहिँ थप भार बोकाउने काम त गरिदियो। ब्याङ्कहरूको हेल्थ चाहिँ राम्रो भयो, ब्याङ्कहरूको स्वास्थ्य राम्रो भयो, किन भन्दा जति ब्याज हुन्छ त्यसलाई पुँजीकरण गरिदियो। तर बिउ पुँजी थप पुँजी चाहिँ निर्माण कम्पनीहरूलाई दिएको भए 78-79 सालमा चाहिँ काम गरेर 79-80 सालमा चाहिँ काम गरेर त्यो उहाँहरूले हामीले चाहिँ त्यो पेसलाई मेन्टेन गर्न सक्थ्यौँ। त्यो नदिएको कारणले गर्दा त्यो पेस हामीले मेन्टेन गर्न सकेनौँ र हामीले हाम्रो आपूर्ति चक्रलाई हाम्रो मजदुरलाई पैसा दिन सकेनौँ। त्यसले गर्दाखेरि र लामो अवधिसम्म चाहिँ काम नभएपछि हामीले म्याद थप माग्नु पर्यो। म्याद थप गर्दाखेरि हामीले ब्याङ्क ग्यारेन्टी बुझाउनु पर्यो, इन्सुरेन्स दिनु पर्यो र त्यसको चाहिँ अतिरिक्त लगानी बढेको कारणले गर्दाखेरि पनि निर्माण क्षेत्र चाहिँ
हामी कार्यक्रमको अन्तिममा छौँ, त्यस कारणले छोटो हामी यो मजदुरको कुरा गर्दैथ्यौँ कि मलेसिया र उताभन्दा यता बढी हुन्छ। अहिले सामान्यतया निर्माण क्षेत्रमा मजदुरले कति कमाउँछ मासिक?
एक दिनको 1200 रुपियाँ सामान्य मजदुरले कमाउँछ र अलि मिस्त्री दक्षले चाहिँ 1800 को हाराहारी एक दिनमा प्राप्त गर्नुहुन्छ उहाँहरूले।
दक्ष, तर कामको रेगुलारिटीको ग्यारेन्टी छ नि।
कामको रेगुलारिटीको ग्यारेन्टी पनि छैन। र अहिले कस्तो छ भन्दाखेरि एकातिर हामी मजदुर नपाइरहेछौँ, किन भन्दा हामीलाई काम गर्नुपर्छ पहाडी बेल्टमा, दूरदराजमा, र त्यहाँको चाहिँ सबैजना चाहिँ या त खाडीमा या मलेसियामा या पूर्वी युरोपमा जानुभएको छ र ती मजदुरहरूलाई यहाँ काम गर्ने वातावरण दिएको छैन र उहाँहरूलाई अलिकति सिप सिकाएर त्यो कुराको चाहिँ मैले यो बजेटमा कतै सम्बोधन नभएको हो कि जस्तो लाग्यो। जुन हिसाबले युवा वर्ग लक्षित कार्यक्रमहरू ल्याएर हामीसँग पनि जोड दिने, उद्योगसँग पनि जोड दिने, त्यो साँच्चै नै कनिका छरेर त्यो बजेट मात्र सम्पन्न गर्ने होइन कि त्यो मान्छेलाई दक्ष बनाएर आजको दिनमा अर्धदक्ष मजदुर खाडीमा गएर मासिक 30-35 हजार कमाउँछ भने उहाँहरूलाई अलिकति दक्ष बनाएर कम्तीमा पनि 1 लाख रुपियाँ कमाउने बनाएर हामीले पठाउन सक्ने अवस्था सृजना गर्नुपर्ने हो। त्यतातिर चाहिँ सरकारले जति ध्यान दिनुपर्ने त्यति ध्यान चाहिँ दिन नसकेको हो कि कार्यक्रमहरूमा चाहिँ समावेश नभएको हो कि या मैले चाहिँ त्यो नपाएको हो कि भन्ने मलाई लागिरहेको छ।
अन्तिममा छौँ हामी। अन्तिममा विशेष गरी यो अहिले ठप्प रहेको निर्माण क्षेत्र छ नि, यसलाई चलायमान बनाउँदै सरकारको आगामी आर्थिक वर्ष चाहिँ जुन लक्ष्य छ त्यो लक्ष्य भेट्ने गरी काम गर्नलाई निर्माण व्यवसायीहरूलाई सरकारले के के कुरामा सम्बोधन गरिदियो भने सम्भव छ? छोटकरीमा बुँदा।
सबभन्दा पहिला त के गर्नु पर्यो भन्दाखेरि सरकारले बढेको मूल्य समायोजन गर्नु पर्यो। अर्को निर्माण सामग्री उपलब्धता गर्नलाई सरकारले सहजीकरण गरिदिनु पर्यो। र अर्को कुरा निर्माण कम्पनीहरूसँग पुँजी अभाव छ, ब्याङ्क ग्यारेन्टी लिएर भए पनि थप पुँजी दिनु गर्नु पर्यो। र तपाईँले जुन मोबिलाइजेसन लिएर दुरुपयोग भन्छ, मोबिलाइजेसन हामीले प्राप्त गर्दैनौँ। 5% मोबिलाइजेसनले काम हुँदैन, किन भन्दा 1%देखि 1.5% चाहिँ हामीले इन्सुरेन्समा को लागि तिर्नुपर्ने हुन्छ र लगभग लगभग प्रोजेक्टको 0.5% जति चाहिँ हामीले ब्याङ्क ग्यारेन्टी कमिसन बनाउनु पर्ने हुन्छ। र काम गर्नलाई अहिले त 20% जुन मोबिलाइजेसन पेस्कीको छ नि, त्यो चाहिँ हाम्रो सुरुवाती 10% काम सुरु गर्दाखेरि र 10-15% को चाहिँ एउटा स्ल्याब राखेर त्यति काम सम्पन्न भएपछि अर्को 10% मोबिलाइजेसन दिएर काम चाहिँ गर्ने वातावरण सरकारले दिनुपर्छ। र अर्को कुरा, स्थानीय तहले कति कर लिने हो, प्रदेशले कति कर लिने हो, सङ्घीय सरकारले कति कर लिने हो, त्यो कर तिर्नुपर्ने रकम चाहिँ इस्टिमेट गर्दाखेरि समावेश गर्नु पर्यो। र निर्माण सामग्रीको चाहिँ पकेट क्षेत्रहरू राखेर त्यहाँबाट चाहिँ एकदमै सरल हिसाबले निर्माण सामग्रीहरू चाहिँ उत्खनन गर्न पाउनु पर्यो, चाहे त्यो खानीजन्य होस् चाहे नदीजन्य होस्, कुनै पनि सामग्रीहरूको लागि चाहिँ एकदम दण्डहीनताको अवस्था जुन छ त्यो हुनु भएन। अब क्रसरहरू जुन पनि छ, जति पनि क्रसरहरू छ नि सबै अवैध छ। त्यो क्रसरहरू अवैध भएकै कारण छ तर सञ्चालनमा छ। त्यो कसरी सञ्चालन छ भन्दाखेरि अवैध हिसाबले सञ्चालन छ। त्यसले गर्दाखेरि हाम्रो कन्स्ट्रक्सन कस्ट बढेको छ, आम उपभोक्ता कस्ट बढेको छ। अब सिमेन्टको कुरा गर्नुहुन्छ भने यो युद्ध हुने बित्तिकै सिमेन्टले 200 रुपियाँ बढाएर 800 रुपियाँ पुर्यायो, तर आजको दिनमा चाहिँ फेरि त्यो सिमेन्टको मूल्य 600 रुपियाँ घटायो भन्दा 200 रुपियाँ चाहिँ के पनि परिवर्तन नभइकन उहाँहरूले बढाउँदाखेरि सरकार किन चुप लाग्यो?
फेरि घटेछ। यो बढेको बढ्दा पनि त्यही कारण छ, घट्दा पनि त्यही कारण छ।
केही कारण छैन, सबैका कुरा बढेकै छ। तर हिजो 800 रुपियाँ भनेको सिमेन्ट चाहिँ आज 550 रुपियाँमा पाइरहेछ भन्दा 250 रुपियाँ अनाहकमा उपभोक्तालाई थुपर्दाखेरि सरकारले चाहिँ त्यसलाई नियमन गर्नु सकेन। डन्डी 97 रुपियाँ पुरा थियो, आज डन्डीको मूल्य 80 रुपियाँ छ। 70 रुपियाँ बढाउँदाखेरि कुनै पनि कुरामा परिवर्तन भएको छैन, सबै कुराको मूल्य बढाएको छ।
यो के कारण
भन्दा यो कार्टेलिङ गर्ने जुन प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्नु पर्यो।
जस्तो यो सुन्नु न, यसमा जस्तो मैले भन्न खोजेको अन्तिममा, हिजो सिमेन्टको डन्डीको मूल्य इन्धनकै भाउ देखाएर बढाइयो, फेरि अहिले इन्धनको भाउ घटेको छैन, फेरि त्यसको मूल्य घट्यो किनकि बजारमा माग कम भयो, माग कम भएपछि घट्यो।
बढ्यो, आज घटेको छैन, छैन, घट्यो, मा कम भयो, घट्यो।
यो भनेपछि इन्धनको कारण भन्दा पनि युद्धलाई देखाएर
उहाँहरूको प्रवृत्तिको कारणले, किन भन्दा त्यो सामग्रीहरू आउनलाई त 4 हप्ता लाग्छ, उहाँले त त्यही दिनदेखि बढाउनु भयो, त्यही दिनदेखि अभाव सिर्जना गर्नु। यो 8 जना मिलेर मूल्य कायम गर्ने होइन कि, वास्तविक मूल्यमा चाहिँ हुनु पर्यो। उहाँहरूले पनि घाटाको व्यवहार गर्नु भएन। घाटाको व्यवहार गरेर सिमेन्ट फ्याक्ट्री चाहिँ धराशय होस् भन्ने पनि हामी चाहँदैनौँ, डन्डी फ्याक्ट्री धराशय होस् भन्ने पनि चाहँदैनौँ। तर उहाँहरूलाई यो सुविधा पनि हुनु भएन कि उहाँहरूले कालोबजारी गर्ने सुविधा पनि दिनु भएन।
भनेपछि सिमेन्ट डन्डीमा निश्चित व्यवसायहरूको अलिकति कार्टेलिङ भयो भने तपाईँको भनाइ
कार्टेलिङ छ, उहाँहरूले त रकमै राखेर कार्टेलिङ गर्नुहुन्छ डन्डीवालाहरूले त, नभए यति जरिवाना गरियो नि भनेर पचासौँ लाख रुपियाँ हरेक फ्याक्ट्रीले राखेर छलफल गरेर गर्नुहुन्छ, सिमेन्टले त्यही गर्नुहुन्छ। त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्यो। उहाँहरूले त्यो सिमेन्टलाई 450 400मा दिनुपर्छ भन्दिनँ म, वास्तविक मूल्यमा उहाँहरूले हुने मुनाफा चाहिँ प्राप्त गरेर सर्वसुलभ रूपमा पारदर्शी हिसाबले मूल्य चाहिँ स्वचालित हिसाबले बढ्ने।
भनेपछि समस्या निर्माण व्यवसाय र सरकारमा मात्रै होइन कि अन्य सामग्रीमा पनि प्रवृत्ति
समस्या हाम्रो प्रवृत्तिमा छ, हाम्रो समाजको प्रवृत्तिमा छ, हाम्रो व्यवसायको प्रवृत्तिमा छ, हाम्रो उद्योगको प्रवृत्ति। किन हामीले सहज ढङ्गले काम गर्ने वातावरण छैन। डुइङ बिजनेस is गर्नु पऱ्यो, ऐन कानुन नियमहरू पालना योग्य हुनु पऱ्यो। ऐन कानुन नियमहरू पालना योग्य नभएको कारणले गर्दाखेरि हामीले चाहिँ के गर्छौँ भन्दा अनियमितता गर्छौँ। किन भन्दा त्यो पालना गर्नु सक्दैन, पालना नगरे बापत नजराना दिन्छौँ, अनियमितता त्यहीँबाट सुरु हुन्छ। भन्दा यो कुरामा चाहिँ अहिले 2/3 नजिकको सरकारले ध्यान दिनुपर्छ। र मलाई लाग्छ उहाँहरूले 2 महिना मात्र समय प्राप्त गरेको भएर जुन नियमित हिसाबले जुन पारदर्शिताका साथ बजेट आउनु पर्थ्यो, जुन चाहिँ बजेट ब्याङ्कमा गएर योजना आयोगबाट अनुमोदन भएको योजनाहरू मात्र आउनु पर्थ्यो, त्यो योपल्ट पुर्याउन सक्नु भएन होला। र अब अर्को वर्ष चाहिँ स्थानीय निर्वाचन भएको भएर त्यसको कारणले गर्दाखेरि पनि कनिका छर्नेहरू काम भयो होला। तर त्यसलाई पनि त्यस्तो किसिम त्यसलाई पनि मुलाइजा नगरिकन यो सरकारले सामना गरे भए आम जनतालाई बुझाएर मुलुकको बृहत्तर हितको लागि, जनताको हितको लागि बजेट ल्याउनु पर्थ्यो।
समाधान गर्ने अर्को आउला। यो
त्यसमा चाहिँ केही कमी कमजोरी भएको पनि हुन्छ।
यो मूल्य समायोजनको विषयमा तपाईँहरूले ठ्याक्कै कति पर्सेन्ट मूल्य समायोजन भयो भने तत्कालै काम गर्न सक्ने अवस्था हुन्छ?
अब न्यूनतम 30% मूल्य बढेको अवस्था छ। राष्ट्र ब्याङ्कको इन्डेक्सले 4% हाराहारी रहेको छ र उहाँहरूको कोसिस के हुन्छ भन्दाखेरि मूल्य जति बढे पनि इन्डेक्स चाहिँ खुम्चाउने ताकि मूल्य वृद्धि भएको छैन भन्ने देखाउने हुन्छ। वास्तविकता जे हो त्यसलाई अँगाल्नुपर्छ। तनावभन्दा अगाडिको मूल्य र अहिलेको मूल्यलाई ट्याली गरेर त्यसको इम्प्याक्ट कहाँ कहाँ पर्छ, गाडी चल्दाखेरि त्यहाँ डिजेलको कति चल्छ, त्यसमा ढुवानीमा कति पर्छ, अब बिटुमिनमा कति पर्यो, त्यसलाई जलाउँदाखेरि बुझ्यो
भनेको यो मूल्य समायोजन नभएसम्म तपाईँहरू काममा जाने अवस्था छैन, त्यही भन्न खोज्नुभयो?
होइन। एउटा कुरा के भन्दाखेरि मैले खाने पाइनँ भने म हिँड्न सक्छु र? भुक्तानी त खाने हो नि।
भनेको तपाईँहरू हात उठाएर निरीहता देखाएको अवस्था हो।
हामीले हात उठाएर निरन्तर होइन कि हामीले अहिलेको वर्तमान परिवेशमा काम अगाडि बढाउन सक्ने क्षमता हामीसँग छैन। त्यो क्षमता कुन बेला हुन्छ भन्दाखेरि त्यसमा बढेको मूल्यलाई वास्तविक सम्बोधन भए पनि हुन्छ। र अबको बजेटले अब आउने उसमा त पक्कै पनि नयाँ मूल्यहरू प्राप्त गर्छौँ र त्यो क्षमता हामीले त्यो क्षमता अनुसार काम गर्न सक्छौँ। तर पुरानो कामहरू पुरानो मूल्यलाई चाहिँ समायोजन गर्न आवश्यक छ। जसरी भारतले चाहिँ तनावभन्दा अगाडिको मूल्य र वर्तमान मूल्यको इम्प्याक्टलाई ध्यानमा दिएर मूल्य बढाएको छ, त्यसरी नै बढाइदियो भने हामी काम अगाडि बढाउन सक्छौँ। र सरकारले पनि के ध्यान दिनु पर्यो भने त्यसरी गर्दै गर्दाखेरि सरकारसँग पनि त्यो क्षमता छैन भन्दा सरकारले योजनाहरूको प्राथमिकरण गर्नु पर्यो। जुन योजनाहरू यही वर्ष सम्पन्न गर्ने, जुन योजनाहरू अर्को वर्ष सम्पन्न नगरी नहुने हो, त्यसलाई विशेष ध्यान दिउँ। अन्य योजनाहरूलाई हामीले अहिले रोक्न पनि सक्छौँ, त्यसलाई स्थगन पनि गर्न सक्छौँ, खारेज पनि गर्न सक्छौँ। त्यस्तै योजनाहरूको चाहिँ पहिचान गर्नु पर्यो।
हुन्छ, कार्यक्रममा आइदिनु भयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद विष्णुजीलाई र यो सूत्र न्युजलाई।
टेलिभिजन।
अहिले वर्तमान परिवेशमा निर्माण क्षेत्रमा भइरहेको समस्या र अहिले यो 83-84 को बजेटको विषयमा चाहिँ आम जनतासम्म पुर्याउने र सरकारलाई पनि केही सुझावहरू दिने मौका दिनुभएकोमा नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। जय निर्माण व्यवसाय।
हस्, धन्यवाद। हस् त दर्शकबिन, आजका लागि हाम्रो कार्यक्रम यति नै। तपाईँ सूत्र टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।